निर्माण कम्पनीको लापरवाहीले नवलपरासी पूर्वको कालीगण्डकी नदीमा बन्दै गरेको पुल विगत 9 वर्षदेखि अलपत्र, काम नसक्दै 13 करोड रुपैयाँ भुक्तानी। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयन्त्रको बैठक नयाँ दिल्लीमा सुरु। बैठकमा अन्तर्देशीय 5वटा प्रसारण लाइन बनाउने विषयमा छलफल हुने। इजरायलका थप बन्धक रिहाई स्थगन गर्ने प्यालेस्टिनी लडाकु समूह हमासको घोषणा। इजरायलले युद्धविराम सम्झौताको उल्लङ्घन गरेको आरोप। र आहारा पोखरा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा भारतको थन्डरबोल्टले उज्बेकिस्तानको ब्ल्याक बुल्सको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र सुरज। समाचार अब विस्तारमा।
निर्माण कम्पनीको लापरवाहीले नवलपरासी पूर्वको काली गण्डकी नदीमा बन्दै गरेको पुल विगत 9 वर्षदेखि अलपत्र परेको छ। ठेकेदार काम छोडेर सम्पर्कविहीन भएपछि 9 वर्ष अघि निर्माण सुरु भएको पक्की पुलको काम अलपत्र परेको हो। नवलपरासी पूर्वको बुलिङटार गाउँपालिका र तनहुँको रिसिङ गाउँपालिका जोड्ने गरी काली गण्डकी नदीमा 2072 सालमा पुल निर्माण सुरु गरिएको थियो। पोखरा स्थित पुल सेक्टर कार्यालयका इन्जिनियर विदुर सुवेदीका अनुसार पुल निर्माण सुरु गरेको 9 वर्षको अवधिमा 45% मात्र काम भएको छ। ठेकेदार कम्पनीले काम नसक्दै 13 करोड रुपियाँ भुक्तानी लगिसकेको उहाँले बताउनुभयो। पुल निर्माणका लागि पटक पटक ठेकेदार कम्पनीलाई लिखित रूपमा पत्राचार गर्दा समेत अटेर गरेको सुवेदीको भनाइ छ। सो पुल निर्माणको जिम्मेवारी पाएका 3वटा ठेकेदार कम्पनी सम्पर्कमै नआएकाले काम हुन नसकेको पुल सेक्टर कार्यालयका इन्जिनियर सुवेदीले बताउनुभयो। कुल 26 करोड 82 लाख रुपियाँको लागतमा लुम्बिनी स्वच्छन्द र नागार्जुन निर्माण कम्पनीले संयुक्त काम गर्ने गरी जिम्मेवारी लिएका थिए, तर ठेकेदार नै काम छोडेर भागेपछि पुल निर्माण पूरा हुन नसकेको हो। पछिल्लो पटक गत वैशाखमा 1 वर्ष समय थप गरेर निर्माणको जिम्मेवारी दिइए पनि ठेकेदार कम्पनी काम गर्न नआएको इन्जिनियर सुवेदीले जानकारी दिनुभयो। काम थालेको 9 वर्षको अवधिमा कालीगण्डकीमा 4वटा मात्र खम्बा ठडाइएको छ।
नेपाल भारत ऊर्जा सचिव स्तरीय संयन्त्रको बैठक भारतको राजधानी नयाँ दिल्लीमा सुरु भएको छ। सन् 2035 सम्ममा 16,000 मेगावाटको विद्युत उत्पादन गर्ने गरी अन्तर्देशीय 5वटा प्रसारण लाइन बनाउने विषयमा बैठक केन्द्रित हुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। बैठकमा सहभागी हुन नेपालको तर्फबाट ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्य सहित 12 जनाको टोली हिजो दिल्ली पुगेको थियो। बैठकबाट भारत र बङ्गलादेशमा 16,000 मेगावाट विद्युत निर्यातका लागि कार्ययोजना तयार हुने अपेक्षा गरिएको छ। यस्तै यही माघ दोस्रो साता भएको सहसचिव स्तरीय बैठकले अनुमोदन गरेका 400 केभीका दुईवटा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सम्बन्धी ढाँचा निर्णय गर्ने सम्भावना रहेको ऊर्जा मन्त्रालयका प्रवक्ता सन्दीप कुमार देवले बताउनुभयो। सो बैठकमा नेपालको दोधारादेखि भारतको बरेली र इनरुवादेखि भारतको पूर्णिया जोड्ने 400 केभी प्रसारण लाइनको निर्माणमा नेपाल विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कर्पोरेसनको सेयर स्वामित्व रहने गरी दुवै देशतर्फ कम्पनी स्थापना गर्ने सहमति भएको थियो। नेपालले आगामी 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र त्यसमध्ये 16,000 मेगावाट निर्यात गर्ने लक्ष्य राखिएको छ।
प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। संघीय संसद भवनमा दिउँसो 1 बजेका लागि बैठक बोलाएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 छलफलका लागि प्रस्तुत गर्ने कार्यसूची छ। साथै भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2081 पारित गर्न प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निकासी पैठारी नियमन विधेयक 2081लाई प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका मध्ये उपचाररत 2 जनाको मृत्यु भएको छ। किर्तिपुर अस्पतालमा उपचाररत मकवानपुरका 18 वर्षीय रबिन राई र उदयपुरका 25 वर्षीय भीमबहादुर घले मगरको गैराती मृत्यु भएको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रहरी उपरीक्षक अपिल राज बोहराले बताउनुभयो। प्रहरीका अनुसार 9 जनाको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। कमल पोखर स्थित शानदार मोमो पसलमा गत बिहिबार बिहान ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भएका थिए। विस्फोटपछि जलेर घाइते भएका उनीहरूलाई किर्तिपुर अस्पताल लगिएको थियो। शय्या अभावका कारण आइसियुमा राख्नुपर्ने बिरामीलाई जनरल वार्डमा राखेर उपचार गरिएको थियो।
दाङको तुलसीपुरमा खाना पकाउने क्रममा कपडामा सल्किएको आगोले जलेर गम्भीर घाइते भएकी महिलाको मृत्यु भएको छ। राप्ती प्रादेशिक अस्पतालमा उपचाररत तुलसीपुर उपमहानगरपालिका 19 संग्रामकी 64 वर्षीय ईश्वरी ओलीको आज बिहान मृत्यु भएको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिनुभयो। माघ 21 गते बिहान खाना पकाउने क्रममा कपडामा आगो सल्किएर ओली घाइते भएकी थिइन्। पेटदेखि घुँडासम्म जलेपछि उनलाई चिनारी अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा लगिएको थियो। त्यहाँबाट किर्तिपुर वन अस्पताल काठमाडौँ रेफर गरिएको थियो। किर्तिपुरमा पनि उपचार सम्भव नभएपछि सोमबार उनलाई पुनः राप्ती प्रादेशिक अस्पतालमै लगिएको थियो।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिमा दुई पदाधिकारी सहित प्रदेश र केन्द्रीय सदस्यमा नेताहरू निर्विरोध निर्वाचित भएका छन्। काठमाडौँमा गत आइतबार सुरु भएको पहिलो महाधिवेशनको बन्द सत्रमा उनीहरू निर्वाचित भएका हुन्। निर्वाचन समितिका अनुसार निर्विरोध निर्वाचित हुनेमा महिला उपाध्यक्षमा मानुषी यामी भट्टराई र उपाध्यक्षमा दुर्गा सोब छन्। यस्तै कोशी प्रदेश केन्द्रीय सदस्यमा 2, मधेस र बागमती प्रदेशबाट 1-1, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकृत रामकुमार पुरीले जानकारी दिनुभयो। यस्तै भारत प्रवास प्रदेश केन्द्रीय सदस्य खुल्लातर्फ लोकेन्द्र बहादुर सुनार निर्विरोध निर्वाचित हुनुभयो। पार्टीका अन्य पदाधिकारी एवं केन्द्रीय सदस्यको निर्वाचन भने दिउँसोबाट हुने निर्वाचन अधिकृत पुरीले जानकारी दिनुभयो। नेसपा अध्यक्षका लागि निवर्तमान अध्यक्ष बाबुराम भट्टराई र युवा नेता नेत्र चापागाईबीच प्रतिस्पर्धा हुने देखिएको छ। यस्तै महासचिवमा 3, सचिवमा 9 जनाको उम्मेदवारी परेको निर्वाचन समितिले जनाएको छ। 1500 बढी प्रतिनिधि सहभागी महाधिवेशनबाट 99 सदस्यीय कार्यसमिति चयन हुने नेसपा निर्वाचन समितिले जनाएको छ।
नेपालमा वार्षिक 37,000 जनाको सुर्ती तथा चुरोट सेवनबाट मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले यस्तो देखाएको हो। सुर्ती तथा चुरोट सेवनबाट हुने क्यान्सर नियन्त्रणका लागि भन्दै सरकारले हालै सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका ल्याएको छ। सो निर्देशिका अनुसार सुर्तीजन्य पदार्थको अगाडि र पछाडिको पुरै भागमा यसले पार्ने असरबारे चेतावनीमूलक सन्देश अनिवार्य राख्नुपर्ने व्यवस्था छ। यसअघि भएको 90% भागमा चेतावनीमूलक सन्देश राख्नुपर्ने व्यवस्था संशोधन गर्दै 100% छाप्नुपर्ने गरी निर्देशिका जारी गरिएको हो। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक भक्तबहादुर केसीलाई चेतावनीमूलक सन्देश छाप्दैमा सुर्ती चुरोट सेवन गर्ने प्रयोगकर्ताको संख्या घटाउन सकिन्छ भनेर सोधेका छौँ।
यो निर्देशिका चाहिँ पहिला पनि थियो 2071 सालमा पनि, अनि त्यसपछि चाहिँ त्यसमा हामीले 90% पिक्टोरियल हेल्थ वार्निङ भन्छौँ हामीले चाहिँ, यो चेतावनीमूलक सन्देश र चित्र चाहिँ थियो। त्यसलाई चाहिँ हामीले यसचोटि संशोधन गरेर यसलाई चाहिँ पारित गरेको हो।
यसभन्दा अगाडि पनि यस्ता खतरनाक चित्रहरू राखिएका थिए होइन सुर्तीजन्य पदार्थको खोलहरूमा, तर अझै पनि वार्षिक 37,000 सुर्तीजन्य तथा चुरोटको कारण चाहिँ मृत्यु भएको सरकारी तथ्याङ्क नै रहेको छ। अब यसरी यो प्रभावकारी बन्ला?
अब यो पिक्टोरियल हेल्थ वार्निङ अथवा चाहिँ चेतावनीमूलक सन्देश र चित्रले चाहिँ जो सुर्तीजन्य पदार्थ प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ जति हामीले चाहिँ ठुलो चित्रहरू बनायो होइन, जति चाहिँ त्यसमा डरलाग्दो पिक्चरहरू चाहिँ बनायो, त्यति चाहिँ मान्छेहरूले चाहिँ छोड्ने, सुर्तीजन्य पदार्थ नयाँ प्रयोगकर्ताहरूले चाहिँ प्रयोग नगर्ने भन्ने चाहिँ अध्ययनहरूले नै बताएको छ। पहिला 90% थियो, अहिले हामीले चाहिँ यसलाई चाहिँ 100% बनाएका छौँ। भनेको चाहिँ सुर्तीजन्य पदार्थको जुन प्याकेट हुन्छ, बट्टा हुन्छ, त्यो बट्टाको अगाडि र पछाडिको दुवै भागमा चाहिँ 100% नै त्यो खतराका चित्र र सङ्केतहरू चाहिँ हामीले राखेका छौँ। यसमा चाहिँ कलर पनि सबैभन्दा डरलाग्दो, सबभन्दा मन नपर्ने कलर हो र त्यो कलर नै राखेका छौँ। यसले पनि चाहिँ सुर्तीजन्य पदार्थ प्रयोगकर्ताहरूलाई चाहिँ डिस्करेज गर्न सक्छ।
सुर्तीजन्य पदार्थको सेवनबाट हुने हानिहरू, यसले स्वास्थ्यलाई पार्ने असरहरूको बारेमा जनचेतना जगाउन चाहिँ सकिरहेको अवस्था चाहिँ छैन। त्यो भयो भने अझ प्रभावकारी बन्ने थिएन र?
अब यो सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनको लागि र यसको प्रयोगलाई चाहिँ निरुत्साहित गर्ने धेरै तरिकाहरू छन् होइन। त्यो मध्ये एउटा तरिका मात्रै हो, धेरै थुप्रै तरिकाहरू छन् जसमा चाहिँ हामीले आम नागरिकहरूलाई सबैलाई सचेतहरू पनि बनाउनु पर्ने हुन्छ। अरू सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनका ऐनहरू छन्, ऐनमा भएका चाहिँ कानुनी प्रावधानहरूको चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्ने, अरू प्रचार प्रसारका कुराहरूलाई पनि त्यसमा प्रभावकारी रूपमा चाहिँ लिन सकिन्छ।
तर सबैभन्दा मुख्य जड चाहिँ सुर्तीजन्य पदार्थ उत्पादन गर्ने कम्पनीहरू नै चाहिँ बन्द गर्न किन सकिँदैन? आखिर यो स्वास्थ्यको लागि त हानिकारक छ नि त होइन? विभिन्न रोगहरूको शिकार भएर मान्छेको ज्यान नै जानुपर्ने अवस्था छ भने कम्पनीहरू नै बन्द गर्न चाहिँ किन सकिँदैन?
कानुनहरू चाहिँ कार्यान्वयन गर्न सक्यौँ। त्यो भनेको चाहिँ लगभग लगभग एउटा चाहिँ निषेधकै अवस्था हो भन्ने पनि कानुनी एउटा मान्यता पनि हुने रहेछ। र सुर्तीजन्य पदार्थको नियन्त्रण तथा नियमनको लागि बनाएका जति पनि नियम ऐन निर्देशिकाहरू छन्, स्ट्रिक्टली यो भन्नाले यसको प्रयोग, यसको चाहिँ आपूर्ति, यसको चाहिँ मागलाई चाहिँ एकदमै निरुत्साहित गर्ने तरिकाले चाहिँ गरिएको हुनाले मलाई लाग्छ यसैले पनि धेरै आम नागरिकहरूलाई चाहिँ बचाउन सकिन्थ्यो होला।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलका थप बन्धक रिहाई स्थगन गर्ने घोषणा गरेको छ। इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै हमासले अर्को सूचना जारी नभएसम्मका लागि थप बन्धक रिहाई स्थगित गरेको बीबीसीले जनाएको छ। इजरायली जेलमा रहेका प्यालेस्टिनी बन्दी रिहाईको बदलामा हमासले आगामी शनिबार थप 3 जना बन्धक मुक्त गर्ने पूर्व योजना थियो। इजरायलका रक्षामन्त्री इजरायल काट्जले हमासको सो निर्णयले युद्धविराम सम्झौताको पूर्ण उल्लङ्घन भएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले गाजा क्षेत्रमा हुने सम्भावित कुनै पनि परिदृश्यका लागि उच्च सतर्कतामा रहन समेत सेनालाई निर्देशन दिनुभयो। इजरायलले आफ्नो दायित्व पालना गरेमा शनिबार हुने आदान प्रदानका लागि ढोका खुल्ला रहेको हमासले बताएको छ। हमासको सैन्य विभागका प्रवक्ता अबु ओवैदाले एक विज्ञप्ति जारी गर्दै इजरायलले युद्धविराम सम्झौतामा उल्लेखित प्रतिबद्धताको पूर्ण पालना नगरेसम्म बन्धक रिहाईको कार्य अघि नबढ्ने चेतावनी दिनुभएको हो। इजरायलले विस्थापित प्यालेस्टिनीलाई गाजाको उत्तरी भागमा फर्किन दिन ढिला गरेको, घर फर्किनेमाथि गोली चलाएको र गाजा क्षेत्रमा मानवीय सहायता सामग्री प्रवेश गर्न नदिएको हमासको आरोप छ। यस्तै संयुक्त राष्ट्रसङ्घका प्रवक्ता फरहान हकले दुवै पक्षले सम्झौतामा उल्लेखित प्रतिबद्धता र समयरेखाको पालना गर्नुपर्ने भन्दै विकसित परिस्थितिप्रति चिन्ता व्यक्त गर्नुभएको छ। गत जनवरी 19देखि गाजा युद्धविराम सुरु भएता हमासले आफ्नो नियन्त्रणमा रहेका 16 इजरायली र 5 थाई नागरिक गरी 21 जना बन्धक रिहा गरिसकेको छ। इजरायलले पनि 566 जना प्यालेस्टिनी कैदीबन्दीलाई रिहा गरेको बीबीसीले जनाएको छ।
यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा क्षेत्रमा राखिएका सबै बन्धकलाई शनिबारसम्म फिर्ता नगरिएमा इजरायल हमास युद्धविराम रद्द गर्ने चेतावनी दिनुभएको छ। हमासले गाजा क्षेत्रबाट इजरायली बन्धकको रिहाई रोक्ने घोषणा गरेपछि ट्रम्प आक्रोशित हुनुभएको बीबीसीले जनाएको छ। शनिबार दिउँसो 12 बजेसम्म हमासले सबै बन्धक रिहा नगरे युद्धविराम अन्त्यको घोषणा गर्ने चेतावनी दिनुभयो। बन्धक रिहा नगरिए युद्धविराम अन्त्य गरेर हमासलाई निमिट्यान्न पार्ने चेतावनी ट्रम्पले दिएको बीबीसीले उल्लेख गरेको छ। हमासको नियन्त्रणमा अझै 76 जना छन्। तीमध्ये 73 जनालाई हमासले 7 अक्टोबर 2023मा इजरायलमा गरेको आक्रमणसँगै बन्धक बनाएर लगेको थियो।
अब खेल प्रसङ्ग। आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज भारतको थन्डरबोल्ट नर्थ युनाइटेड र उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा हुने यी दुई टोली बीचको खेल दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। थन्डरबोल्टले सङ्कटा क्लबलाई हराएर क्वार्टर फाइनलमा स्थान बनाएको हो। सिक्किमको थन्डरबोल्टले दुई पल्टको च्याम्पियन सङ्कटा क्लबलाई 3-1 गोलले हराएको थियो। उज्बेकिस्तानको टोलीले भने बाई पाएर सिधै क्वार्टर फाइनल खेल्न लागेको हो। आफ्नो पहिलो खेलमा पराजित सङ्कटा प्रतियोगिताबाट बाहिरिसकेको छ। आगामी फागुन 3 गते हुने प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजक सहारा क्लबले जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।